चाहिँ कसरी गर्न सक्दैन, हाम्रो मात्रै भन्दा पनि हुन्छ।
तपाईँहरूको मात्रै यो खुकुरी नाच चाहिँ?
हजुर, किन चाहिँ थबाङमा मात्रै छ।
यो चाहिँ खास गरी अब आफ्नो गर्लफ्रेन्डले आफ्नो बोयफ्रेन्डलाई लगाउने भन्ने कुरा हो।
यो यसको मतलब तपाईँको गर्लफ्रेन्डले दिनुभएको यो।
तर हजुर, यो विशेष यो
कतिलाई जानकारी छैन भूमि नाच किन नाचिन्छ भन्ने कुराको नि।
भूमे नाच चाहिँ किन भनेको चाहिँ हाम्रो परम्परादेखि आएको है। अनि त्यसमा चाहिँ।
यो हाम्रो पहिल्यैदेखि बाजे बोजूले नाच्दै आइरहेको।
त्यो मलाई थाहा भएन, नाचिरहेको छु।
खासै नाचिराख्नु भएको छ?
भूमे नाचको सम्बन्धमा अहिलेका पुस्तालाई त्यति थाहा हुँदैन। उहाँहरूलाई सिर्फ यो नाच्नलाई मात्र यहाँ उपस्थित हुन्छ। तर
दर्शकलाई नमस्कार, म कैलाश घरती मगर, पूर्व अनलाइनमा हार्दिक स्वागत छ। यति बेला देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने यति बेला हामी भूमे नाचको रौनकमा आइपुगेका छौँ। रोल्पाको थबाङले जसरी राजनीतिक घटनाक्रममा देशमा थबाङले चिनायो अथवा देशले थबाङलाई चिन्यो, विश्व राजनीतिक घटनाले थबाङ रोल्पाको थबाङलाई चिनेको छ, त्यसरी आज थबाङ्गीहरूको यो भूमे नाचमा म आइपुगेको छु। यति भन्ने बेला रोल्पाको थबाङ नभएर घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 यो हेलो टावर बररा क्षेत्रमा म आइपुगेको छु भने थबाङ गाउँपालिकाबाट अस्थायी ठाउँ रूपमा बसोबास गर्ने दाङमा थबाङ्गीहरूको यो भूमि नाचमा यति बेला अत्यन्तै रमाइलो दृश्य तपाईँले देखिराख्नु भएको छ भने यो खुकुरी नाच प्रदर्शन भइरहेको छ। भूमि नाचहरूमध्ये पनि यो खुकुरी नाच प्रदर्शन गर्ने थबाङ्गीहरूको मात्रै यो खुकुरी नाच रहेको छ भूमि नाचमा भने आज यो खुकुरी नाच किन नाचिन्छ र यो खुकुरी प्रदर्शन किन गरिन्छ भनेर विशेष कुराकानी म गर्दैछु। थबाङ सेवा समाजका अध्यक्षसँग म कुराकानी गर्नेछु। अन्तिमसम्म सोधिनु होला, तपाईँहरूले आफ्नो धारणा पनि राख्न सक्नुहुनेछ। हजुर नमस्कार छ हजुरलाई।
नमस्कार सर, मेरो कुमार घरती मगर।
हजुरको शुभ नाम? कुमार घरती मगर। तपाईँ थबाङ सेवा समाजको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष। हजुर,
भूमि राम्रै चलिरहेछ भन्नु।
त्यस हाम्रो भव्य भइरहेछ सर।
मैले जेरो भन्नु पर्थ्यो तपाईँलाई, शुभकामना।
ठिक छ सर।
विशेष गरी यो भूमिको बारेमा सबैलाई जानकारी छ, आफ्ना आफ्ना तर्कहरू राख्ने गरेका छन्। त्यही मध्ये पनि तपाईँहरूको सुरुमै मैले खुकुरी नाच प्रदर्शन गरिरहेको देखेँ मैले। यो भूमि नाचमा खुकुरी नाच चाहिँ तपाईँहरूकै मात्रै हो कि अरू ठाउँ पनि त्यसरी नाचिन्छ?
यो चाहिँ ठबाङको मात्रै हो कि हाम्रो जस्तो चाहिँ कसरी गर्न सक्दैन, हाम्रो मात्रै भन्दा पनि हुन्छ।
तपाईँहरूकै मात्रै यो खुकुरी नाच चाहिँ कसरी चाहिँ यो पुर्खैदेखि तपाईँहरू यो खुकुरी नाच्दै आउनुभएको हो कि अथवा अहिले पछि तपाईँहरूको पुस्ताले यो सिर्जना गर्नुभएको हो?
हजुर, किन चाहिँ थबाङमा मात्रै छ। त्यस अब त्यो ठबाङमा चाहिँ अब नाच्दा नाच्दै सिक्यो, उत्पत्ति गरेर त्यही सिक्या हो।
तपाईँहरू आफै चाहिँ सिर्जना गर्नुभएको हो?
हजुर, आफै सिक्यो। हजुर
यो धेरैले भन्छन् यो भूमि नाचको पनि विभिन्न फरक तरिकाले चाहिँ मान्छेले व्याख्या विश्लेषण गर्ने गर्छन्। तपाईँहरूको ठाउँ अनुसारको फरक फरक ताल नाचहरू हुन्छ हो?
हजुर, अलिकति तालहरू बाजाहरू हल्का फरक हुन्छ।
ए
अब एउटै एउटै हो, तर चाहिँ अब ठाउँ अनुसार चाहिँ अलिकति भिन्न छ।
अलिक फरक हुन्छ।
हजुर, अलिक फरक छ।
अहिले यता एकजना जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छ।
ल ल, हुन्छ।
हजुरको शुभ नाम?
मेरो रविन्द्र प्रकाश मगर।
मजाले यो लाउनु भएको छ, यसलाई के भन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ हाम्रो पुर्खौलीबाट यो चलन अनुसार अब यो चाहिँ खास गरी अब आफ्नो गर्लफ्रेन्डले आफ्नो बोयफ्रेन्डलाई लगाउने भन्ने कुरा हो।
यो यसको मतलब तपाईँको गर्लफ्रेन्डले दिनुभएको यो
तर हजुर, यो विशेष यो नाचको लागि मात्र हामीले सधैँ लगाउने होइन, यो चाहिँ एउटा उपहार जस्तो हामीले चाहिँ त्यो मेला सिद्धिने बित्तिकै यसलाई चाहिँ कसरी फिर्ता गर्नुपर्छ भने जसले लगाइदियो उहाँहरूलाई चाहिँ साबुन बिस्कुटहरू दिएर अब
उपहार है? ए
केही कोसेली संस्था फिर्ता गर्नु।
ए
उहाँलाई हामीले उहाँले स्वागत गर्नुभयो भने हामीले गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्छ।
फिर्ता गर्नुहुन्छ। यो खुकुरी नाचको छ कि जस्तो सबै मगरहरूको कम्मरमा खुकुरी हुन्छ है, पटुकी हुन्छ, तर तपाईँहरूको यो भूमि नाचमा खुकुरी प्रदर्शन गरिरहेको, खुकुरी नचारेको देखिन्छ।
हजुर हजुर
यो तपाईँहरूकै मात्रै नाच हो कि अरू ठाउँ पनि नाचिन्छ भनेर मैले उहाँलाई पनि प्रश्न गरेको थिएँ।
स्योर, यो सबैमा यो नाच चाहिँ सबैमा हुन्छ।
तपाईँको विचार लिइहालौँ न।
जस्तो विशेष गरी अब रोल्पा र रुकुमको हरेक क्षेत्रमा हुन्छ, तर नाच फरक छ। आफ्नो पितर पूजा, देव पितर अब कुल पूजा अब पूजा गरेर हामीले चाहिँ यो विशेष गरी अहिले चर्चामा आएको भनेको चाहिँ यो खुकुरी भनेको एउटा बहादुरी चिनो हो हाम्रो।
यो खुकुरी नाच चाहिँ
खुकुरी धेरैहरू मात्र होइन, यो खुकुरीको मूल्य र मान्यता कहाँ छ भनेको वीर गोर्खालीको हो, वीर गोर्खाली हो। यो हामीले सिर्जाएको नै होइन, पहिले पुर्खौँदेखि अब सिर्जेर आएको।
पुर्खैदेखि थबाङमा भूमि नाचमा खुकुरी पुर्खैदेखि नाच्दै आएका थिए कि अथवा तपाईँहरूको पुस्ताले सुरु गरेको?
हजुर हजुर, पुस्तादेखि पुर्खौँदेखि म त जन्मेकै थिइनँ होला सायद, पहिलेदेखि यो जन्मेदेखि बुवालाई पनि थाहा छैन, बाजेलाई पनि थाहा छैन, तर जिजूसम्म थाहा होला। अब यो चाहिँ हाम्रो
कतिपयको भनाइ के छ भनेपछि थबाङमा प्राय आर्मी लाउरेहरू छन्, लाउरेहरू पल्टनमा खुकुरी खेलाउने नाच्ने गरेकाले उहाँहरूले नै भूमि नाचमा यो प्रवेश गराएको नाच हो भन्ने भनाइ चाहिँ छ, के हो भन्नु?
त्यो त सर है, त्यो त सर होइन, गोर्खालीको चाहिँ एउटा पहिचान हो यो नचाउने तरिका पनि छ फेरि। तर अहिले म एउटा कम्प्लेन के गर्छु भन्दा हामी थबाङ्गेले यो हामीले खुकुरी नाच पहिले हाम्रोदेखि पुर्खौँदेखि यो नचाइरहेको हो र अरू अरू अन्यत्र क्षेत्रमा कि हामीले यो खुकुरी गोर्खालीको खुकुरी नाचको एउटा मोटिभेट गरेर चाहिँ अरूले पनि सिकिरहेछन्, तर हामी थबाङबाट।
सुरुवात चाहिँ थबाङबाट भयो, त्यही भन्न चाहन्छु।
हजुर।
हवस्, धन्यवाद छ। दर्शकवृन्द, यति बेला म दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 हेलो टावरतिर आसपासतिर आएको छु भने यति बेला चाहिँ भूमि नाचको रौनक चलिरहेको छ। सबैको कम्मरमा खुकुरीहरू नाच चलिरहेको छ। हजुरहरूलाई नमस्ते छ, भूमिको शुभकामना छ, शुभकामना छ।
ल नमस्ते, हजुरलाई पनि शुभकामना।
खुकुरी राख्नु भएको छ कम्मरमा होइन?
हजुर हजुर
यो खुकुरी नाच चाहिँ तपाईँहरूको भूमि नाचमा पुर्खाले नाच्दै आएको हुनुहुन्छ कि अथवा तपाईँहरूले चाहिँ यो सृष्टि सृजना गर्नुभयो?
हजुर हजुर। यो अहिले बिचमा निकालेको भन्दा पनि हामीले थप्नु भन्दा पनि यो पहिले पुर्खौँदेखि चल्दै आएको, त्यही भएर हामीले पनि त्यसैले जोड गरिराखेका छौँ।
हजुर, नाच किन नाचिन्छ?
यो तपाईँको पूर्व पर्खालमा चाहिँ तपाईँहरूको हाम्रो पूर्वजहरूले चाहिँ तपाईँको जगेर्ना गरिरहेको चिज हो। यो एक किसिमको प्राकृतिकको एउटा उदाहरणीय एउटा चाहिँ यो नमुना पनि हो र यसले गर्दाखेरि भूमि पूजा हो। यस कारणले गर्दाखेरि यो भूमि पूजाले प्रकृति पूजकसित सम्बन्ध छ र यसले तपाईँको चाहिँ नि हर भूमिलाई एउटा अनष्ट नहोस् र त्यस्ता किसिमका भयावह घटनाहरू नपरोस् र यस्तै गरेर सुशान्त भगवान गौतम बुद्ध जस्तै चाहिँ शान्त विशाल भएर हामीलाई यसले सधैँभरि यो प्रकृतिले हामीलाई रक्षा गरून् भन्ने हेतुका साथ यो नाचलाई चाहिँ हामीले नाच्ने गरेका छौँ।
हस्, धन्यवाद छ तपाईँलाई। हामी यति बेला भूमि नाचमा छौँ, ठबाङ्गीहरूको विशेष यो भूमि नाचमा छौँ। हामी विभिन्न व्यक्तित्वहरूसँग जोडिनेछौँ। विशेष गरी अहिले नयाँ युवा पुस्ताहरूसँग म कुराकानी गर्नेछु। भूमि नाच किन नाचिन्छ भनेर युवा पुस्तालाई म प्रश्न गर्नेछु। है नमस्ते, स्वागत छ।
हजुर नमस्ते।
हेलो, नमस्ते छ, एकछिन कुराकानी गरौँ है। यो भूमि नाचिराख्नु भएको छ है, भूमि नाच किन नाचिन्छ?
यो भूमि नाच चाहिँ किन भनेको चाहिँ हाम्रो परम्परादेखि आएको है। अनि त्यसपछि अब परम्परादेखि यो खासमा यो सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ के हो भनेपछि अब यो हाम्रो यो अब यो मौसम चेन्ज हुँदैछ, त्यही भएर मौसम चेन्ज हुँदाखेरि अब कसैलाई त्यस्तो गाह्रो बाढी पहिरो अनि त्यो बाढी पहिरो नआओस् भन्नलाई होइन, एकदम त्यो उसको सबैलाई राम्रो होस् त्यो भन्नलाई चाहिँ पूजा गर्ने एउटा पूजा हो, तर त्यति मलाई थाहा छैन।
आओस्, शुभकामना छ है भूमिको। बहिनी स्वागत छ है।
हजुर धन्यवाद।
यो तपाईँको नाम चाहिँ?
कल्पना बुढा मगर।
भूमि नाच नाचिन्छ, किन नाचिन्छ होला?
यो हाम्रो पहिल्यैदेखि बाजे बोजूले नाच्दै आइरहेको, त्यही हामीले सिक्दै आएर नाचिरहेको छौँ अहिले।
हस्, धन्यवाद छ है। टोली उतातिर पनि हुनुहुन्छ। नमस्ते नमस्ते, उहाँ तपाईँलाई सोध्नु पर्दैन होला है। दिदी नमस्ते। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सन्तोषी,
घर कहाँ तपाईँको?
मेरो थबा।
हजुर, यो भूमि नाच नाचिन्छ नि, त्यो किन नाचिन्छ होला खास गरी?
पहिलेदेखि चलिआएको भएर परम्परा चलिआएको,
एक्चुली थाहा भएन है।
के थाहा भयो।
धन्यवाद छ। हजुर दिदी नमस्ते।
नमस्ते।
यो भूमि नाच नाचिराख्नु भएको छ नि, किन नाचिन्छ होला? कतिलाई जानकारी छैन भूमि नाच किन नाचिन्छ भन्ने कुराको नि अलिकति हामी कुराकानी लिइरहेका छौँ, कतिलाई रमाइलो हुन्छ होला। तपाईँहरूलाई थाहा छ भूमि नाच किन नाचिन्छ? थाहा छ?
भूमिलाई मनाउनलाई भूमिलाई पूजा गरेको।
भूमिलाई पूजा गरेको है। तपाईँहरूलाई केही सोध्न मिल्छ मिल्दैन? मिल्छ? यो भूमि नाच किन नाचिन्छ होला? अप्ठ्यारो भइरहेको छ यो प्रश्न। हजुर होइन, सोधिरहेको हुन्छु मैले है। कतिलाई धेरै अप्ठ्यारो भइरहेको छ भूमि नाच किन नाचिन्छ भन्दा यो प्रश्नको उत्तर आउन अलिक गाह्रो भइरहेको छ। सायद लाग्छ कि अलि अगाडिको पुस्ताले नयाँ पुस्तालाई यो बारेमा अलिकति पुर्खाको अथवा इतिहासको कुराहरू सिकाउनु पर्ने अथवा बुझाउनु पर्ने नै छ कि जस्तो लाग्छ। बहिनीहरूलाई स्वागत छ है। यो भूमि नाच किन नाचिन्छ बहिनी?
मलाई हामीलाई त थाहा।
तपाईँलाई पनि आउँदैन है? ठिक छ, उहाँहरूसँग प्रायः आउँदैन छ भन्ने कुरा चाहिँ बुझ्यो। अब म भाइहरूसँग साथीहरूसँग कुराकानी गर्न गइरहेको छु। यो भूमि नाच नाचिराख्नु भएको छ होइन, खास गरी किन नाचिन्छ?
हजुर, खास गरी अब त्यही के अरे फुल साथ साथ गर्न त्यो आफन्तहरू भेटघाट त्यही त हो नि, साथीभाइ रमाइलो।
त्यही हो है। नाचिराख्नु भएको छ होइन? यो के कारणले किन नाचिन्छ?
त्यो मलाई थाहा भएन, नाचिरहेको छु।
थाहा छैन, नाचिराख्नु भएको छ। नमस्ते हजुरलाई, नमस्कार छ।
हजुर नमस्कार, जितेन्द्र रोक्का मगर।
तपाईँको नाम? यो भूमिनाच नाचिराख्नु भएको छ नि, यो खास गरी किन नाचिन्छ?
त्यो भूमि देवतालाई पूजा गर्नको लागि, भूमि देवतालाई पूजा गर्नको लागि।
हजुर, भूमि देवतालाई पूजा गर्नुको लागि। ठिक छ दर्शकवृन्द, मैले धेरै कुराकानी गरेको छु र पुराना पुस्ताले, अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई भूमिनाच सम्बन्धी र इतिहासको बारेमा केही जानकारी दिनु पर्छ भन्ने देखिएको छ। जेठो नमस्कार झोरले, भूमिको शुभकामना छ दाइ तपाईँलाई विशेष।
नमस्कार तपाईँलाई धन्यवाद र हाम्रो थबाङ समाज सेवा समितिको तर्फबाट पनि तपाईँलाई यो 2081 भूमे अथवा नामको नौको बाङ्ग्याको धेरै धेरै शुभकामना।
हजुरको शुभ नाम दर्शकलाई थाहा नहुन सक्छ है।
मेरो शुभ नाम भीमप्रकाश झाँक्री मगर, म थबाङ समाज सेवा समितिको सचिव अहिले कार्यरत।
यति बेला थबाङबाट अस्थायी र ठायी रूपमा दाङमा आएर बसोबास गर्ने थबाङ्गीहरूको पनि यो भूमिनाच चलिरहेको छ। थबाङमै भएको जस्तो महसुस पनि भइरहेको छ होइन?
हामी पक्कै पनि यो थबाङबाट कुनै पनि कारणले बसाइसराईको क्रममा हामी अन्यत्र जिल्लामा गएर पनि हामीले आफ्नो संस्कार र संस्कृतिलाई बचाएर राख्नको लागि हामी हरेक वर्ष यो भूमे पर्वको आयोजना गर्छौँ। यसैको उदाहरण हामीले फेरि आफ्नो पुस्ता हस्तान्तरणको पनि एउटा उठाउने काम हामीले गरिरहेका छौँ।
हस्तान्तरणको कुराकानी गर्नुभयो, तपाईँले भर्खरै कुरा गर्नुभयो होइन? मैले यो नाचमा नाचिरहेका भाइ बहिनीहरूसँग, युवा युवतीसँग भूमि नाच किन नाचिन्छ भनेर प्रश्न गर्दा उनीहरू अलि अलमल परेको जस्तो देखियो।
पक्कै पनि भाइ, यो हाम्रो भूमे नाचको सम्बन्धमा अहिलेका पुस्तालाई त्यति थाहा हुँदैन। उहाँहरूलाई सिर्फ यो नाच्नलाई मात्र यहाँ उपस्थित हुन्छ, तर यसको इतिहास के हो, भूमे कसरी उत्पत्ति भयो, भूमे कसरी नाचिन्छ र भूमे पूजा कसरी किन गरिन्छ भन्ने कुरा उहाँहरूलाई पक्कै पनि थाहा नहुन सक्छ। किनकि यो हामीले पुस्ता हस्तान्तरण पक्कै पनि भएको छैन। किनकि हाम्रो पुस्ताहरू अहिले विभिन्न सोसल मिडिया, टिकटक, इन्स्टाग्राम, फेसबुकमा उहाँले अनेक तरिकाले नाचहरू प्रस्तुत गर्ने र अर्को संस्कृतिमा जानुको एउटा कारणले गर्दाखेरि हाम्रो भूमेको इतिहास उहाँहरूलाई थाहा नहुन सक्छ।
अब यो बिस्तारै थाहा पनि हुन सक्छ।
एकदमै हामीले एकदम बिस्तारै यो प्रत्येक वर्ष हामीले भूमेको आयोजना गर्दछौँ र यो प्रत्येक वर्ष हामी केही न केही यो एनाउन्सद्वारा हाम्रो सानो सानो आउने भावी पुस्ताहरूलाई पक्कै पनि हामीले केही ज्ञान होस् भन्ने हिसाबले यो संस्कार संस्कृतिको बारेमा हामीले यहाँ एनाउन्स गर्ने गर्छौँ। पक्कै पनि यो मलाई लाग्छ यो प्रभावकारी नै छ।
थबाङमा मात्रै, थबाङ्गीहरूको मात्रै खुकुरी नाच गरे भूमिमा भन्ने सुनिन्छ, के हो खास चाहिँ यो?
एकदमै सही कुरा गर्नुभयो। हाम्रो यो खुकुरी नाच भन्ने चाहिँ थबाङमा करिब करिब यो सङ्कटकालभन्दा पहिले, जुन 10 वर्षे जनयुद्धभन्दा पहिले थिएन। हामीले 10 वर्षे जनयुद्ध सकिसकेपछि हामीले एउटा थबाङमा एउटा यो निर्णय भयो कि यो खुकुरी हाम्रो एउटा पुर्खाहरूको इतिहास हो। हामीले यो खुकुरी नचाहेर हामीले विश्व जितेका छौँ। हामी ब्रिटिस होस्, इन्डिया होस्, यो सेनामा भर्ती भएर हामीले विश्व जितेर हामीले भिक्टोरिया क्रसहरू यस्ता पदकहरू हामीले प्राप्त गरेका छौँ। धेरैभन्दा धेरै हाम्रो मगर समुदायबाट छन्। त्यस कारणले यो हाम्रो इतिहासलाई उजागर गर्नलाई हाम्रो साथमा एउटा हतियार छ, त्यो विश्व हल्लाउने हतियार छ, जसको हामीले हिटलर जस्ता एउटा देश यो नेताहरूलाई पनि खुकुरीको माध्यमबाट एउटा सन्देश दिएको थियो। त्यसकारण यो सन्देश विश्वभरि जाओस् भन्ने एउटा सांस्कृतिक, यो सांस्कृतिक माध्यमबाट पनि हामीले यो विश्वलाई चिनाउनलाई खुकुरी नाच हामीले सुरु गरेको हो।
त्यसकारण खुकुरी नाच सुरु गर्नुभएकै पछिल्लो पुस्ताले होला, पहिलेको पुस्ताले सायद खुकुरी नाच खुकुरी पर्वमा नाच्नुहुन्न थियो होला है।
एकदमै एकदम यो करिब करिब यो हामी यो सङ्कटकाल पछि नै यो हामीले खुकुरी नाचको यो आविष्कार सुरुवात गरेका हौँ।
सुरुवाती गर्नु
योभन्दा पहिले हामी खुकुरी त भेर्ने चलन थियो, तर खुकुरी नाच थिएन। सङ्कटकाल पछि नै एउटा अनुसन्धानको क्रममा हाम्रो पुस्ताहरूले, हाम्रो पुर्खाहरूले यो विश्व हल्लाएको एउटा हाम्रो हतियार हो। त्यसकारण हामी यसलाई नाचमा सामेल गर्नुपर्छ भन्ने एउटा हिसाबले थबाङबाट यो सुरुवात गरेको।
थबाङले
करिब अहिले हामीले यो जति पनि खामवासीहरूको मगर समुदायहरूले नाच्ने भूमेमा अहिले सबैले यो हाम्रो थबाङपछि फेरि सबैले सुरु गरेको हामीले थाहा पाइरहेको।
नामै काफी छ ठबाङ, रोल्पाको ठबाङ भनेपछि केही न केही चाहिँ आउँछ। राजनीतिक घटनाक्रमदेखि लिएर है धर्म संस्कृति आफ्नो वेशभूषामा ठबाङले आफ्नो पहिचान र आफ्नो चिनारी राखेको छ, यो दर्शकलाई थाहा पनि छ होइन। अन्त्यमा फेरि भूमे पर्वको तपाईँलाई शुभकामना।
हस्, तपाईँलाई पनि यो थुर्पा अनलाइन खबरलाई पनि हाम्रो थबाङ समाज सेवा समितिको तर्फबाट धेरै धेरै शुभकामना। साथै यो तपाईँको थुर्पा अनलाइन धेरै अगाडि बढोस्, एउटा मगरको धरोहर मिडियाको रूपमा अगाडि बढोस्। हाम्रो धेरै धेरै शुभकामना। धन्यवाद।